सहरमा वायु प्रदूषण, धुलो धुवाँ, मौसम परिवर्तन, चिसो र कणयुक्त हावाको प्रभाव बढ्दै गएसँगै नाक कान घाँटी ENT सम्बन्धी रोगका बिरामीहरूको संख्या तीव्र रूपमा बढिरहेका छन्। राजधानी स्थित एक ENT अस्पतालका वरिष्ठ विशेषज्ञ डाक्टर सुरेश प्रसाद नेपालका अनुसार सामान्य जस्तो देखिने सानो संक्रमण पनि दीर्घरोग बन्न सक्ने सम्भावना उच्च छ। डाक्टर सुरेश प्रसाद नेपालका अनुसार नाक बन्द भएर निरन्तर पानी बगिरहनु, कान गुन्जिने, घाँटी पोल्ने, राति सास फेर्दा असजिलो हुने समस्या सामान्य होइन। समयमै उपचार नपाएमा ठूलो खतरा हुन सक्छ। उनका अनुसार गाउँ सहर दुवै क्षेत्रमा यी समस्यासँग जुझ्ने बिरामी बढेका छन्। धुलो, धुवाँ र कणहरू सिधै नाक हुँदै फोक्सोमा जान्छन्। बारम्बार नाक बन्द हुने, छिक लागिरहने, कान दुख्ने, आवाज बसेर गाह्रो हुने लक्षण 3-4 दिनभन्दा बढी रह्यो भने तुरुन्तै जाँच आवश्यक छ, उनी भन्छन्। नाकमा समस्या आउँदा बारम्बार बन्द हुने, पानी बग्ने जस्ता समस्या देखिन्छन्। त्यस्तै कानमा समस्या आउँदा दुखाइ हुने, गुन्जिने, सुनाइ कम हुने हुन्छ। त्यसै गरी आँखामा समस्या हुँदा जलेको जस्तो हुने, पानी झर्ने संकेत देखिन्छ भने घाँटी पोल्ने, दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखा पर्छन्। डाक्टर नेपालका अनुसार घरभित्रै धुवाँ जल्ने, बन्द कोठामा सुत्ने, मास्क नलगाउने, धुलोको सतह एक्सपोज, मौसम परिवर्तनसँग शरीर कमजोर हुने कारणले यी समस्या झनै बढ्छन्। उनी भन्छन्, बालबालिका, वृद्ध र गर्भवतीलाई बढी सावधानी चाहिन्छ, छिट्टै जटिलता देख्न सक्छ। चुरोटको धुवाँ र धुलोले पनि ENT रोगलाई थप उकास्छ। यस्ता समस्याबाट बच्न धुलो धुवाँबाट जोगिन मास्क अनिवार्य प्रयोग गर्ने, घरभित्र हावा सञ्चार हुने व्यवस्था गर्ने, पानी प्रशस्त पिउने र मनतातो पानीले घाँटी सफा राख्ने, कानमा साफ वस्तु नराख्ने गर्नुपर्दछ। त्यस्तै जाडो मौसममा अत्याधिक चिसोबाट जोगिने, लक्षण लामो समय रह्यो भने ENT विशेषज्ञ देखाउने गर्नुपर्छ। डाक्टर नेपालका अनुसार धेरै बिरामी ढिलासम्म घरमै उपचार गर्छन् र गम्भीर भइसकेपछि मात्र अस्पताल पुग्छन्, जुन जोखिमपूर्ण अभ्यास हो। लक्षण सामान्य देखिए पनि शरीर संकेत दिइरहेको हुन्छ। समयमै जाँच गराउँदा भविष्यमै हुने ठूलो समस्याबाट बच्न सकिन्छ, उनले सुझाउँदै भने। स्वास्थ्यकर्मीहरूका अनुसार ENT रोगको समस्या बढिरहेकाले जनचेतना, रोकथामका उपाय र चिकित्सकको सुझावलाई पालना गर्नु अहिलेको आवश्यकता भएको छ।